नमस्कार।
नमस्कार।
आज यो यहाँहरूले यो हनुमान ढोका परिसरमा परेवालाई दाना दिइराख्नु भएको छ, कसको सहयोगमा या कसबाट प्राप्त भएको दानाहरू यहाँ दिइराख्नु भएको छ?
हामीले यसलाई यो चाहिँ के भने विश्व हिन्दू युवा सङ्घ अनि विश्व हिन्दू युवा सङ्घको महिला समिति लगायतका विश्व हिन्दू महासङ्घसँग सम्बद्ध रहेका व्यक्तिहरूले हामीले यो गाई गोरु बाँदर कुकुर परेवाहरूलाई लकडाउनको प्रारम्भदेखि नै हामीले सुरुमै यसरी यस्तो किसिमको दानाहरू वितरण गर्दै आएका थियौँ, खानाहरू खुवाउँदै आएका थियौँ र यो हामीले पछिल्लो पटकको फेरि प्रयास सुरु गरिरहेका छौँ, जसलाई चाहिँ अहिले हामीलाई अमेरिकाको एटलान्टामा बस्नुहुने वरिष्ठ समाजसेवी अनि नेपालका चाहिँ पर्यटक राजदूत चाहिँ राजा घलेको जुन सक्रियतामा हामीलाई उहाँहरूले परेवाको लागि अनि त्यसै गरी बाँदरको लागि अनि गाई गोरुको लागि चाहिँ खुवाइदिनुहोस् है भनेर उहाँहरूले हामीलाई जुन आग्रह गर्नुभएको छ, त्यो आग्रह मुताबिक चाहिँ हामीले यो आजको कार्यलाई हामीले निरन्तरता दिइरहेका छौँ र यो चाहिँ हामीले भोलि बाँदरलाई अनि गाई गोरुलाई पनि हामी निरन्तर रूपमा जान्छौँ। अरू सहयोगी दाताहरूले पनि हामीलाई सहयोग गरिदिनुहोस्, तपाईँहरू किन अस्थायी राख्नुभएको छ, किन गरिराख्नु भएको छैन भन्ने किसिमको आग्रह भयो। त्यसलाई नै हामीले निरन्तर जसो जसरी हामीलाई अमेरिका जस्तो ठाउँहरूमा बसेर पनि नेपालको पशुपन्छीहरू अनि त्यस्तो गाई गोरु बाँदर कुकुर परिवारका बारेमा अनि त्यसै गरी अहिले राजा घलेजीकै उहाँकै सक्रियतामा भन्नुपर्छ, अहिले विभिन्न किसिमका सामाजिक गतिविधिमा पनि उहाँको सक्रियता बढ्दो छ। बालगिरीहरूको विषयमा पनि उहाँले जुन चासो व्यक्त गर्नुभएको छ, उहाँले त्यो बालगिरीहरूलाई पनि म सहयोग पुर्याउँछु त्यो किसिमको भन्ने उहाँको जुन भावना आएको छ। अब यो कुराहरूले पनि हामीले यसलाई निरन्तरता दिने सोचमा छौँ। विशेष गरी राजा घलेजी, रामु खरेलजी अनि अरू व्यक्तित्वहरू जो जो हुनुहुन्छ उहाँहरूले जुन किसिमको हामीलाई सहयोग पुर्याइराख्नु भएको छ उहाँप्रति विशेष गरी हामीले चाहिँ पहिल्यैदेखि प्रश्न भनेका छौँ, हामी कुनै पनि आर्थिक रूपमा लिएर हामी हुलाकी बन्दैनौँ, तर सेवामूलक कार्यहरूको लागि उहाँहरूकै प्रत्यक्ष संलग्नतामा हुने किसिमको कार्य होस् भन्ने हिसाबले हामीले यसलाई निरन्तरता दिँदैछौँ।
यो भनेपछि हजुरले पशु पन्छी लगायत सबैलाई अब अहिले दिने भन्ने कुरा भइराखेको रहेछ होइन?
हजुर,
र यो अहिले कहाँ कहाँसम्म दिनुभयो, कुन कुन ठाउँमा यहाँले वितरण गरेर आज यो ठाउँमा आइसक्नुभयो?
होइन, हामीले हनुमान ढोका भयो, त्यसपछि गएर भद्रकाली, त्यसै गरी हामीले पशुपति क्षेत्रहरूमा अनि त्यो बाहेक हामीले गुहेश्वरी क्षेत्र अनि बौद्धनाथ क्षेत्र, यी सबै क्षेत्रहरूमा हामीले त्यो एक किसिमको कार्यहरू गरिरहेका छौँ। अब यो हामीले यसलाई चाहिँ के छ भन्दा विशेष त यो सेवा गर्नुपर्छ है, सेवा गर्ने भावना भयो भने मात्र केही हुन्छ भन्ने हिसाबले गरिरहेका छौँ। जसरी परिवारहरूको लागि हामीले गहुँहरू दिइरहेका छौँ भने बाँदरहरूका लागि उनीहरूलाई मनपर्ने चिज केराहरू अनि त्यसै गरी अरू फलफुलहरू पनि हामीले वितरण गरिरहेका छौँ भने त्यसै गरी गाई गोरुहरूलाई ताजा तरकारीहरू दिने हाम्रो प्रयत्न छ। र यो किसिमको निरन्तरता भनेको चाहिँ सेवा हो, यो चाहिँ अरू केही पनि होइन, यसमा अरू कुनै किसिमको कार्य होइन। यसले हामीलाई आर्थिक रूपमा उहाँले के कति रकम पठाउनु भयो भन्ने कुराको यसमा कुनै ऊ होइन। यो चाहिँ के भने उहाँहरूले तोकिएको, उहाँहरूलाई भनिएको छ प्रष्टसँग, उहाँहरूलाई यो चिजको कार्यको लागि मात्र भनिएको छ, हामीले आर्थिक रूपमा हामी कारोबार गर्दैनौँ भनेर उहाँलाई स्पष्ट रूपमा हामीले भनेका छौँ। यो कुराको कार्य हो। सेवा चाहिँ सबैले गर्नुपर्छ, सबैको भावना आउनुपर्छ र सेवा गर्ने मनहरू चाहिँ कम छैन र सेवा गर्न सबै जुट्नुपर्छ भन्ने ध्येयका आधारमा भएका छौँ। यो चाहिँ हामीले निरन्तर रूपमा छ। जसले हेरिराख्नु भएको छ कम्तीमा आफ्नो घर आँगनका भएका सामुदायिक र यी कुकुरहरू जसले उगरेका छन्, यतिखेर खाना नपाएर छटपटिरहेको अवस्था छ। हुन त हेर्नुहोस्, अब मान्छेले खानालाई कठिन भएको बेला यी पशु प्राणीहरूको पनि हामीले जीवन रक्षामा केही न केही गरौँ भन्ने भावना हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
परेवा उडेको स्लो मोसन बनाउँछ। हजुर नमस्ते। सबैले खायो।
र यस्तो हामीले परिवारलाई खाना खुवाउनेहरूलाई निरन्तर रूपमा विभिन्न किसिमका सहयोगी दाताहरूबाट सहयोगी भावहरू मनोभावनाहरू पनि खुवाइँदैछ र यो अवस्था तपाईँहरूले हामीले परिवारहरू गाई गोरु बाँदर परिवारलाई पनि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति र विश्व हिन्दू युवा सङ्घकै महिला समितिका दाजुहरू लागिराख्नु भएको छ। हनुमान ढोका क्षेत्रमा छौँ र हनुमान ढोका क्षेत्रमा यसरी नै उहाँले यो कार्यहरूलाई निरन्तरता दिइराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ।